हेलो, नमस्ते साथीहरू। आज म तपाईहरूलाई बिबिएस फर्स्ट इयरमा भएको एउटा important chapter cash flow statement सुरु गर्न गइराखेको छु, जुन चाहिँ बिबिएस फर्स्ट इयरमा 10 देखि 15 मार्क्सको एउटा लङ एन्सर क्वेसनमा यो क्वेसन आउँछ र यो बिबिएस फर्स्ट इयरको लागि एकदम इम्पोर्टेन्ट क्वेसन पनि हो। त्यही भएर यो च्याप्टर तपाईँहरूले अलिकति ध्यान दिएर चाहिँ हेर्नुहोस्। यहाँ सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा, बुझ्नुपर्ने मिनिङ भनेको क्यास फ्लो स्टेटमेन्टको हो। यहाँ तिनवटा वर्डहरू छन्, क्यास फ्लो एन्ड स्टेटमेन्ट। यसले के देखाउँछ भन्दा क्यास फ्लो जुन बिजनेसमा कुनै पनि अर्गनाइजेसन, बिजनेस, इन्डस्ट्री अथवा चाहिँ इन्टाइटी सञ्चालन गर्दाखेरि त्यो बिजनेसमा रिसिप्ट हुने र पेमेन्ट हुने जे जति क्यासहरू हुन्छन्, त्यो क्यासको इन्फ्लो र आउटफ्लो के कस्तो छ अथवा चाहिँ त्यसको फ्लो कस्तो छ, इन्फ्लो आउटफ्लो चाहिँ के कस्तो छ भन्ने देखाउनको लागि एउटा स्टेटमेन्ट तयार गरिन्छ, जसको नाम क्यास फ्लो स्टेटमेन्ट हुन्छ। र यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ कुनै पनि बिजनेसमा हामीलाई थाहा छ कि हामीले बिजनेसको एउटा प्रोफिटेबिलिटी पत्ता लगाउनको लागि बिजनेसको चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू तयार गर्नुपर्छ। त्यो बिजनेसको फाइनेन्सियल स्टेटमेन्टहरू तयार गर्दाखेरि त्यहाँ इन्कम स्टेटमेन्टहरू भयो, फाइनेन्सियल पोजिसन भयो, स्टेटमेन्ट अफ रिटेन अर्निङहरू भयो, होइन? त्यसै गरी एउटा क्यास फ्लो स्टेटमेन्ट पनि एकदम आवश्यक चाहिँ हुन्छ र क्यास फ्लो स्टेटमेन्ट पनि तयार गर्नुपर्छ। एउटा कुनै पनि बिजनेसको अडिट रिपोर्ट अथवा फाइनेन्सियल रिपोर्ट चाहिँ बनाउँदाखेरि जसरी इन्कम स्टेटमेन्ट, त्यसपछि ब्यालेन्स सिट अथवा चाहिँ फाइनेन्सियल पोजिसन तयार गरिन्छ, हो त्यसरी नै त्यो बिजनेसको क्यास कति आयो त्यो बिजनेसमा र क्यास कति चाहिँ आउटगोइङ भयो, अर्थात् क्यासको इन्फ्लो कति छ र क्यासको आउटफ्लो कति छ, एक्चुअल इन्फ्लो र एन्ड आउटफ्लो पत्ता लगाउनको लागि के गरिन्छ भन्दाखेरि क्यास फ्लो स्टेटमेन्ट तयार गरिन्छ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा जस्तै क्यास फ्लो स्टेटमेन्ट किन तयार गर्नुपर्छ त? क्यास फ्लो स्टेटमेन्ट हामीले जस्तै कुनै पनि कम्पनीको, इन्डस्ट्रीको अथवा आफ्नो अर्गनाइजेसनको प्रोफिटेबिलिटी पत्ता लगाउनको लागि इन्कम स्टेटमेन्ट तयार गर्छौँ, होइन? इन्कम स्टेटमेन्टले प्रोफिटेबिलिटी अथवा नेट प्रोफिट बिजनेसमा भएको छ कि नेट लस भएको छ भन्ने कुरा पत्ता लगाउँछ। त्यस्तै सोही बिजनेसको लाइबिलिटिज के कस्तो छ, क्यापिटलको अवस्था के छ र सो बिजनेसको एसेट्सहरू के कस्ता छन् भनेर पत्ता लगाउनको लागि, अर्थात् एक्चुअल बिजनेसको पोजिसन देखाउनको लागि फाइनेन्सियल पोजिसन, जसलाई हामीले ब्यालेन्स सिट भनेर चिन्छौँ, हामीले ब्यालेन्स सिट तयार गर्नुपर्छ। ब्यालेन्स सिटले त्यो अर्गनाइजेसनको, त्यो कम्पनीको एक्चुअल लाइबिलिटिज एन्ड एसेट्सहरूलाई चाहिँ देखाउने काम गर्छ। तर इन्कम स्टेटमेन्टमा सम्पूर्ण आम्दानीहरू र सम्पूर्ण खर्चहरू, all the expenses and all the इन्कम्सलाई include मात्रै गरिन्छ, यानि कि इन्कम्स र एक्सपेन्सेसहरूलाई मात्रै इन्क्लुड गरिन्छ इन्कम स्टेटमेन्टमा। त्यो इन्कम स्टेटमेन्टमा यसरी एक्सपेन्सेस र इन्कमहरूलाई इन्क्लुड गर्दाखेरि यो इन्कम स्टेटमेन्ट बनाउँदा एक्रुअल बेसिस अफ एकाउन्टिङलाई युज गरेर बनाइन्छ। अर्थात् salary paid 50,000 and salary is outstanding 10,000 छ भने इन्कम स्टेटमेन्टमा हामीले salary paid 50,000 and add outstanding 10,000 गरेर 60,000 देखाउँछौँ। यो भन्नाले एक्रुअल बेसिसमा हामीले हिसाब राखेको हो, जबकि हामीले सेलेरी पेड कति गरेको छौँ त? ओन्ली 50,000। सो अब यहाँ के फरक पर्छ भन्दा इन्कम स्टेटमेन्ट एक्रुअल बेसिसमा आधारित हुन्छ। एक्रुअल बेसिसले आउटस्ट्यान्डिङहरू, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू अथवा ड्यु एक्सपेन्सेसहरू, पेएबल एक्सपेन्सेसहरू सबैलाई इन्क्लुड गरेर चाहिँ इन्कम स्टेटमेन्ट बनाइन्छ। हो त्यस्तै चाहिँ इन्कम्सका कुरा गर्दा हाम्रो एक्रुअल्सहरू अर्थात् income gained but not received टाइपका चाहिँ इन्कमहरू पनि इन्क्लुड गरिन्छ, जसले actual income and actual expenses देखाउँछ इन्कम स्टेटमेन्टले। तर कति एक्चुअल क्यास बिजनेसबाट बाहिर गयो अथवा बाहिरबाट हामी कहाँ इन्फ्लो कति भयो भन्ने कुरा एक्चुअल चाहिँ इन्कम स्टेटमेन्ट देखाउँदैन। आम्दानी खर्च विवरणले कति एक्चुअल आम्दानी आयो र कति गयो भन्ने कुरा नदेखाउने भएकोले हामीले के गर्छौँ त? त्यो एक्चुअल कति क्यास इन्फ्लो र आउटफ्लो भयो, कति एक्चुअल रिसिप्ट भयो र कति पेमेन्ट भयो भनेर पत्ता लगाउनको लागि हामीले क्यास फ्लो स्टेटमेन्ट तयार गर्छौँ। तपाईहरुलाई एउटा कुरा, क्लास 12 मा पनि हाम्रो क्यास फ्लो स्टेटमेन्ट छ, तपाईहरु पढेर नै आउनुभएको छ हैन। क्लास 12 मा यो चाहिँ च्याप्टर 8 मार्क्सको क्वेसन चाहिँ त्यहाँ आउँछ, 8 मार्क्सको एउटा क्वेसन चाहिँ लङ क्वेसनमा आउँछ। तर हाम्रो यहाँ बीबीएसमा, बीबीएस फर्स्ट इयरमा यो च्याप्टर यदि सर्ट क्वेसनमा आयो भने 10 मार्क्सको आउँछ भने भेरी लङ क्वेसनमा आयो भने 15 मार्क्सको हुन्छ। र क्वेसनको ट्रेन्ड हेर्दाखेरि 10 मार्क्समा पनि आएको छ भने केही क्वेसनहरू 15 मार्क्समा पनि आएको छ। र अर्को कुरा, यो क्यास फ्लो स्टेटमेन्ट भन्ने च्याप्टर बीबीएसमा सोद्धाखेरि तपाईको बेसिक फाइनेन्सियल स्टेटमेन्ट भन्ने एउटा च्याप्टर छ हो, त्यो बेसिक फाइनेन्सियल स्टेटमेन्ट र क्यास फ्लो स्टेटमेन्ट भन्ने च्याप्टर दुईटैलाई कम्बाइन गरेर 15 मार्क्सको 15 नम्बरको क्वेसन सोध्ने गरेको पाइएको छ। जस्तै दुईटै क्वेसनलाई, दुईटै च्याप्टरको क्वेसनलाई मिक्स गर्यो भने क्वेसनले एडजस्टेड ट्रायल ब्यालेन्स, त्यसपछि इन्कम स्टेटमेन्ट, त्यसपछि फाइनेन्सियल पोजिसन र लास्टमा गएर यो क्यास फ्लो स्टेटमेन्ट भनेर एउटै क्वेसनमा, एउटै 15 मार्क्सको क्वेसनमा सोध्ने गरेको छ यदि कम्बाइन्ड क्वेसन सोध्यो भने। तर यदि छुट्टा छुट्टै सोध्यो भने त्यति बेला यही हाम्रो क्यास फ्लो स्टेटमेन्ट भन्ने च्याप्टर चाहिँ 15 मार्क्समा आउन सक्छ। सो तपाईहरु एकदम केयरफुल्ली यो च्याप्टरलाई चाहिँ हेर्नुस्। अब यहाँ म केही लेखेको छु जसले क्यास फ्लो स्टेटमेन्टको डेफिनेसनलाई क्लियर गर्छ, बुझ्नलाई सजिलो बनाउँछ। जस्तै मैले भनेकै कुराहरू यहाँ छन्। It is a part of financial statement. Cash flow statement is a part of financial statement. Financial स्टेटमेन्टको क्यास फ्लो स्टेटमेन्ट एउटा के हो त? पार्ट हो। किन पार्ट हो? किनभने फाइनेन्सियल स्टेटमेन्टभित्र हाम्रो इन्कम स्टेटमेन्ट पर्छ, स्टेटमेन्ट अफ रिटेन अर्निङ पर्छ, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन पर्छ, जसलाई हामीले ब्यालेन्स सिट भन्छौँ हैन। हो त्यसै गरी क्यास फ्लो स्टेटमेन्ट पनि के हो त? फाइनेन्सियल स्टेटमेन्टकै एउटा पार्ट हो है। र यसमा अब सेकेन्डमा हेर्नुहुन्छ भने it is a statement of cash inflow and outflow भनेपछि cash flow statement is a statement of cash inflow and cash outflow. So अब यो inflow and outflow, cash inflow र क्यास आउटफ्लोको एउटा स्टेटमेन्ट हो भनेर पनि हामी बुझ्छौँ। यहाँ भनेकै छ statement of cash flow, flow भनेपछि इनफ्लो पनि हुन सक्छ र आउटफ्लो पनि हुन सक्छ। हो त्यसै गरी यहाँ थर्ड पोइन्टले के भन्दैछ त? It shows the entire cash received and cash payment of organization for a specific period, अथवा कुनै एउटा निश्चित समय अवधिको टोटल क्यास रिसिप्ट कति छ र टोटल क्यास पेमेन्ट कति छ, हो त्यो इन्टायर सबै टोटल क्यास रिसिप्ट र क्यास पेमेन्टहरूलाई पनि यसले देखाउने काम गर्छ। अब यहाँ अर्कोमा income statement only shows the profitability. Income स्टेटमेन्टले नाफा मात्रै देखाउने काम गर्छ, अर्थात् नाफा निकाल्नलाई टोटल इन्कम्स र टोटल एक्सपेन्सेसलाई इन्क्लुड गरिन्छ हैन। तर यहाँ चाहिँ इन्कम्स एन्ड एक्सपेन्सेस मात्रै देखाउँछ। हेन्स त्यसकारण to find actual cash receipt and payment cash flow statement is prepare भनियो। भनेपछि इन्कम स्टेटमेन्टले आम्दानी र खर्च मात्रै देखाउँछ, तर एक्चुअल क्यास कति आयो कति गयो, आय र व्यय देखाउनको लागि क्यास फ्लो स्टेटमेन्ट तयार गरिन्छ है। अब यतिका डेफिनेसन बुझिसकेपछि अब हामी जान्छौँ अगाडितिर। र यो क्यास फ्लो स्टेटमेन्ट तयार गर्दा दुईवटा विधिबाट तयार गरिन्छ। जस्तै method for cash flow statement, cash flow statement तयार गर्ने तरिकाहरू एउटा छ यहाँ cash flow statement by direct method, direct method use गरेर हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ। र त्यसै गरी हेर्नुहुन्छ भने दोस्रो क्यास फ्लो हामीले इनडाइरेक्ट मेथडबाट पनि बनाउँछौँ। त्यही भएर cash flow statement by indirect method, indirect मेथडलाई use गरेर पनि हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउन सक्छौँ है। अब यो क्यास फ्लोको डाइरेक्ट मेथड र इनडाइरेक्ट मेथड हामी फर्मेट युज गर्छौँ र त्यो फर्मेट अनुसार चाहिँ अगाडि जान्छौँ। अब अहिले एउटा कुरा अझै बुझ्नुपर्ने कुरा, यहाँ हाम्रो बिजनेसमा बिजनेस एक्टिभिटिजहरूको नेचर हुन्छ, जस्तै अपरेटिङ एक्टिभिटिज हुन्छ, इन्भेस्टिङ एक्टिभिटिज हुन्छ, फाइनेन्सिङ एक्टिभिटिज हुन्छ हैन। हो, यो क्यास फ्लो स्टेटमेन्ट त्यो नेचर अनुसार पनि तयार गरिन्छ। जस्तै nature of activities of organization, जसमा हाम्रो क्यास फ्लो स्टेटमेन्ट तयार गर्दाखेरि cash flow statement, cash flow from operating activities, cash flow from operating activities। त्यसपछि दोस्रो चाहिँ cash flow from investing activities, तेस्रो चाहिँ cash flow from financing activities गरेर तीनवटा एक्टिभिटिजहरूबाट क्यास फ्लो स्टेटमेन्ट तयार गरिन्छ। जस्तै यहाँ हेर्नुहुन्छ भने cash flow from operating activities, यो अपरेटिङ एक्टिभिटिजमा बिजनेस अपरेट गर्दाखेरि हुने चाहिँ अपरेटिङ इन्कम्स, जस्तै अपरेटिङ इन्कम्स भनेको हाम्रो सेल्स भयो हैन। अपरेटिङ इन्कम्स र अपरेटिङ एक्सपेन्सेसहरूलाई मात्रै इन्क्लुड गरेर जुन एक्टिभिटी हुन्छ अपरेटिङको तिनीहरूलाई मात्रै इन्क्लुड गरेर चाहिँ हामीले अपरेटिङ एक्टिभिटिजको क्यास फ्लो निकाल्छौँ। हो, त्यस्तै इन्भेस्टिङ एक्टिभिटिज जस्तै फिक्स एसेट्स अथवा इन्भेस्टमेन्टहरू पर्चेज र सेल्स गर्दाखेरि इन्भेस्टिङ एक्टिभिटिज हुन्छ। र अर्को चाहिँ यो फाइनेन्सिङ एक्टिभिटिज भनेपछि रिसोर्स कलेक्सन हैन, जस्तै फन्ड कलेक्सन, सेयर इस्यु गरेर बोन्ड भयो, डिबेन्चर भयो इस्यु गर्ने, issue of share, issue of debenture, issue of bond अथवा चाहिँ लोन टेकन गर्ने हैन, लोन लिएर चाहिँ फन्ड राइज गर्ने र त्यो फन्डलाई युटिलाइज गर्ने अथवा रिफन्ड गर्ने, रिफन्ड फिर्ता गर्ने। त्यो फिर्ता गर्दाखेरि जस्तै लोन लिएको छ भने रिपेमेन्ट अफ लोन भयो हैन, रिपेमेन्ट अफ लोन भयो। त्यसपछि तपाईको redemption of bond, redemption of debenture है, डिभिडेन्ड पेडहरू, यस्ता एक्टिभिटिजहरू यसमा इन्क्लुड गरिन्छ। अब म तपाईहरुलाई फर्मेट चाहिँ अब बनाएर म देखाउँछु है त। ओके, अब यहाँ हेर्नुस् त, हामी फर्मेट बनाएर अब अगाडि जान्छौँ। Format of cash flow statement by direct method. Direct मेथडबाट cash flow statement कसरी प्रिपेयर गरिन्छ त त्यसको फर्मेट हेरौँ है त। यहाँ cash flow statement for the year ended 31 December 2000 क्वेसनले दिएको जति हुन्छ त्यो राख्छौँ हामीले। यहाँ पार्टिकुलर अमाउन्ट टोटल। अब यहाँ हाम्रो सबभन्दा पहिला 1 नम्बरमा हाम्रो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाट सुरु गर्छौँ हामीले। Cash flow from operating activities, cash flow from operating activities, cash flow from operating एक्टिभिटिजमा पनि हाम्रो ए नम्बरमा सबैभन्दा पहिला क्यास सेल्स, Cash sales and collection from debtor है। क्यास सेल्स गरिएको छ भने क्यास सेल्स, यदि क्रेडिट सेल्स गरिएको छ भने त्यो डेप्टरबाट त्यो पछि कलेक्सन गर्नुपर्छ हैन, क्रेडिट सेल्सको अमाउन्ट हो त्यो कलेक्सन फ्रम डेप्टर। यो हेडिङमा यसको मेजर पार्ट भनेको सेल्स रेभेन्यू हो, सेल्स रेभेन्यू। र सेल्स गर्दा सेल्स गरेपछि क्यास सेल्स छ अथवा क्वेसनले सेल्स दिएको छ भने त्यो सेल्स रेभेन्यू हो। र यहाँ कलेक्सन फ्रम डेप्टरका पार्ट, जस्तै डेप्टरबाट पछि डेप्टर इन्क्रिज र डिक्रिज भयो भने increase or decrease in debtor है, increase or decrease in debtor। अब यहाँ डेप्टर भनेको हाम्रो कुनै पनि करेन्ट एसेट्स, डेप्टर त करेन्ट एसेट्स हो, करेन्ट एसेट्स कुनै पनि इन्क्रिज भयो भने माइनस गरिन्छ है, क्यास चाहिँ इन्फ्लो हुन्छ। यदि डेप्टर चाहिँ हाम्रो डिक्रिज भएको छ भने त्यति बेला के हुन्छ त? प्लस हुन्छ। प्लस भनेको क्यास इन्फ्लो हुन्छ। यो चाहिँ क्यास आउटफ्लो हुँदा बाहिर जाँदा माइनस हुन्छ, क्यास इन्फ्लो भयो भने प्लस हुन्छ है। करेन्ट एसेट्स बढ्यो भने, इन्क्रिज भयो भने माइनस हुन्छ, करेन्ट एसेट्स चाहिँ डिक्रिज भयो भने के हुन्छ त? प्लस हुन्छ है। अब यहाँ डेप्टर भन्ने जुन छ नि, यो डेप्टर भन्ने वर्डलाई हामीले डेप्टर है, त्यसपछि एकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, त्यसपछि बुक डेप्ट, यो चारवटा वर्डबाट बुझ्नु पर्दछ। जस्तै क्वेसनमा debtor, account receivable, bills receivable अथवा बुक डेप्ट दिएको छ भने हामी डेप्टर नै हो भनेर बुझ्नुपर्छ र त्यसलाई डेप्टर सपोज गरेर इन्क्रिज भएको छ भने माइनस गर्ने, डिक्रिज भएको छ भने प्लस गर्नुपर्छ। कहिलेकाहीँ हामीलाई सेल्स गरेपछि हामीले डिस्काउन्टका कुरा त्यहाँ आउँछ हैन, त्यो डिस्काउन्टका कुरा छ भने त्यहाँ चाहिँ हाम्रो increase decrease in provision for discount है, प्रोभिजन फर डिस्काउन्ट, डिस्काउन्टका प्रोभिजनहरू छन् भने सेल्स गर्दाखेरि त्यो इन्क्रिज भयो कि डिक्रिज भयो भन्ने कुरा हामीले राख्नुपर्छ। र अर्को कुरा, प्रोभिजन भन्ने वर्ड जोडियो भने यो प्रोभिजन वर्ड जोडेको, जस्तै प्रोभिजन फर ट्याक्स भयो, प्रोभिजन फर डिस्काउन्ट भयो हैन, त्यसपछि प्रोपोज डिभिडेन्ड भयो, यो प्रोपोज अथवा प्रोभिजन भन्ने वर्ड जोडिएका चाहिँ शब्दलाई करेन्ट लाइबिलिटिज मान्छौँ हामी है। र करेन्ट लाइबिलिटिज इन्क्रिज भयो भने प्लस हुन्छ क्यास फ्लो स्टेटमेन्टमा, यदि चाहिँ डिक्रिज भयो भने के हुन्छ त? माइनस हुन्छ है। यो करेन्ट एसेट्सको कुरा भन्दा करेन्ट लाइबिलिटिजको अपोजिट हुन्छ। करेन्ट लाइबिलिटिज इन्क्रिज हुँदा प्लस, डिक्रिज भयो भने माइनस। अब यसपछि जस्तै कहिलेकाहीँ प्रोभिजन फर ब्याड डेप्टका कुरा पनि आउँछन् हैन। हाम्रो यहाँ तिनवटा पोइन्टहरू भयो, एउटा भयो, यो दुईटा भयो, यो तिनवटा भयो। अर्को चाहिँ increase decrease in provision for bad debt, provision for bad debt। यदि प्रोभिजन फर ब्याड डेप्ट छ भने प्रोभिजन लेख्ने बित्तिकै करेन्ट लाइबिलिटिज भयो र करेन्ट लाइबिलिटिज इन्क्रिज भयो भने प्लस हुन्छ, त्यसै गरी डिक्रिज भयो भने माइनस हुन्छ है। अब यसपछि बी नम्बरमा हामी जान्छौँ है। बी नम्बरमा हाम्रो यसको जस्ट अपोजिट, ए को अपोजिट कुरा आउँछ। जस्तै यहाँ क्यास सेल्स छ भने यहाँ चाहिँ क्यास पर्चेज राख्नु पर्यो, क्यास पर्चेज। तर यदि क्यास पर्चेज नगरेर क्रेडिटमा छ भने पछि पेमेन्ट गर्न पर्यो सप्लायरलाई हैन। Cash purchase and payment to supplier। Cash purchase छ भने त्यो राख्ने, होइन भने पछि गएर सप्लायरलाई पेमेन्ट गर्दाखेरिको कन्डिसन यसमा राख्नुपर्छ। अब यहाँ हाम्रो सुरुमा cost of goods sold, cost of goods sold क्वेसनले यो एडिसनल इन्फर्मेसन अथवा इन्कम स्टेटमेन्टमा दिएको हुन्छ, हो त्यो खर्च हुन्छ। एक्सपेन्सेस भनेपछि हामीले खर्च भएकोलाई माइनस गर्छौँ। त्यसपछि यहाँ पनि इन्क्रिज अथवा डिक्रिज, इन्क्रिज डिक्रिज इन, यहाँ माथि हेर्नुहुन्छ भने इन्क्रिज डिक्रिज इन डेप्टर थियो हैन। यो डेप्टर किन थियो भन्दा सेल्सको कन्डिसन थियो, हामीले बेच्ने भनेको क्रेडिटमा डेप्टरलाई हो, तर हामीले क्रेडिटमा पर्चेज गर्ने कोबाट हो त? क्रेडिटरबाट। त्यही भएर इन्क्रिज डिक्रिज इन क्रेडिटर, माथि डेप्टर थियो, यहाँ के हुन्छ त? क्रेडिटर। अब तपाईहरुलाई अर्को कुरा भने मैले, इन्क्रिज डिक्रिज इन क्रेडिटर छ, क्रेडिटरलाई पनि हामीले अरू नामले पनि चिन्न पर्यो। जस्तै क्रेडिटरका अरू के के नाम छन् भन्नुहुन्छ भने क्रेडिटर भयो हैन, क्रेडिटर, त्यसपछि एकाउन्ट पेएबल, नोट पेएबल है, एकाउन्ट पेएबल, नोट पेएबल, त्यसपछि बिल्स पेएबल, बिल्स पेएबल। यो चारवटा वर्डबाट यदि दिएको छ भने हामीले क्रेडिटर हो भनेर बुझ्नु पर्यो। जस्तै note payable, account payable, bills payable दिएको छ भने यिनीहरू पनि क्रेडिटर नै बुझेर हामीले यस्तै इन्क्रिज भयो भने करेन्ट लायबिलिटिज इन्क्रिज हुँदा प्लस गरिन्छ, यदि डिक्रिज भयो भने के गर्ने त? माइनस गर्ने है। र अर्को increase decrease in inventory, increase decrease in inventory अथवा इन्भेन्ट्रीको अर्को नाम के हो त? स्टक। स्टक भनेको इन्भेन्ट्री भनेको करेन्ट एसेट्स हो र करेन्ट एसेट्स इन्क्रिज भयो भने माइनस गर्ने हो, यदि डिक्रिज भयो भने के गर्ने त? प्लस गर्ने हो है। तपाईहरुलाई मैले यहाँ फोकस एउटा कुरा के गर्छु भन्दा कुनै पनि क्वेसनमा प्राय जसो धेरै जसो क्वेसनमा अलमोस्ट क्वेसनहरूमा हामीलाई यो ए नम्बरको लागि दिने भनेको एउटा सेल्स रिभेन्यू र अर्को चाहिँ डेप्टर, हामीले यो दुईटालाई खोज्नुपर्छ। ए को लागि दुईवटा पोइन्ट मात्रै खोजे हुन्छ, एउटा चाहिँ सेल्स रिभेन्यू, अर्को चाहिँ डेप्टर। किनभने यो प्रोभिजन फर डिस्काउन्ट अथवा चाहिँ प्रोभिजन फर ब्याड डेप्ट यो पनि हेर्ने हो, तर मैले भन्न खोजेँ प्राय जसो क्वेसनमा यही दुईटा कुरा हुन्छ। कहिले काहीँ कुनै क्वेसनमा झुक्याउन खोज्यो, तपाईहरुको माइन्ड चेक गर्न खोज्यो भने क्वेसनले ब्यालेन्स सिटको लायबिलिटी साइडमा गएर यो चाहिँ प्रोभिजन फर ब्याड डेप्ट भनेर दिइदिन्छ। अनि त्यो चाहिँ हाम्रो ब्याड डेप्ट भनेको केसँग सम्बन्धित छ? डेप्टरले जति अमाउन्ट पेमेन्ट गर्न सक्दैन त्यही नै ब्याड डेप्ट हो। भनेपछि यो डेप्टरसँग रिलेटेड भएकोले तपाईहरुले तुरन्तै यो चाहिँ ए भन्ने हेडिङमा यो कलेक्सन फ्रम डेप्टर भन्ने हेडिङमा आएर राख्नुपर्छ है। अनि बी हेडिङमा हेर्नुहुन्छ भने cash purchase and payment to supplier, जसमा हाम्रो कास्ट अफ गुड्स सोल्ड आयो है। त्यसपछि यो इन्क्रिज डिक्रिज इन क्रेडिटर भन्ने आयो र अर्को चाहिँ इन्क्रिज डिक्रिज इन इन्भेन्ट्री। यसमा तीनवटा बुँदाहरू आयो। एउटा कास्ट अफ गुड्स सोल्ड, यो कास्ट अफ गुड्स सोल्ड भनेको के हो त है? कास्ट अफ गुड्स सोल्ड भनेको जुन गुड्स सोल्ड गरियो त्यसको म्यानुफ्याक्चरिङ कास्ट टोटल कति पर्यो त, अर्थात् लागत मूल्य अर्थात् उत्पादन मूल्य है। अब यो कास्ट अफ गुड्स सोल्ड निकाल्नलाई opening stock plus purchase plus carriage inward हैन, त्यसपछि डाइरेक्ट वेजेसहरू, त्यसपछि हाम्रो प्रोडक्सन म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरूलाई जोडेर लास्टमा क्लोजिङ स्टकलाई माइनस गरे भने कास्ट अफ गुड्स सोल्ड आउँछ। तर यो कुरा क्वेसनले दिँदाखेरि इन्कम स्टेटमेन्टमा या त डाइरेक्टली लेस सेल्सबाट less cost of goods sold भनेर दिइदिन्छ, होइन भने कास्ट अफ गुड्स सोल्ड निकाल्नले अघि भने जस्तै ओपनिङ स्टक पर्चेज हैन लास्टमा क्लोजिङ स्टक घटाएर चाहिँ दिएको हुन्छ। हामीले ख्याल गरेर त्यो हेर्नुपर्छ। अब यसपछि यो बी नम्बर भइसकेपछि हामी सी नम्बरमा जान्छौँ। ओके साथीहरू, ए र बी भइसक्यो। अब हामी सी नम्बरमा जान्छौँ। सी नम्बरमा payment to employees and other अदर अपरेटिङ एक्सपेन्सेस है। यसमा हामीले payment to employees and other operating एक्सपेन्सेसहरूलाई राख्छौँ। जस्तै अब यहाँ हाम्रो यसमा आउने पहिलो पोइन्ट भनेको हाम्रो सेलेरी एन्ड वेजेस। मानौँ छुट्टै क्वेसनले कहिलेकाहीँ दिन सक्छ, सेलेरी अथवा सेलेरी एन्ड वेजेस एउटै कुरा हो, सेलेरी एन्ड वेजेस है। त्यसपछि दोस्रोमा हाम्रो office and administrative expenses, अर्को हाम्रो selling and distribution expenses है। त्यसपछि अर्को पोइन्ट हाम्रो दिन सक्ने भनेको अपरेटिङ एक्सपेन्सेस। यहाँ हेर्नुहुन्छ भने यो चारवटा एक्सपेन्सेसहरू आयो। पहिलो सेलेरी अथवा सेलेरी एन्ड वेजेस, दोस्रो चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, तेस्रोमा छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, सेलिङसँग रिलेटेड एक्सपेन्सेसहरू, अर्को अपरेटिङ एक्सपेन्सेस। यो अपरेटिङ एक्सपेन्सेस भित्रै यहाँ हेडिङ हेर्नुहुन्छ भने हाम्रो पेमेन्ट टु इम्प्लोइज, इम्प्लोइजलाई पे गर्ने हामीले सेलेरी हो अथवा सेलेरी एन्ड वेजेस अथवा अरू चाहिँ रेमुनरेसनहरू भयो हैन। अनि अर्को अदर अपरेटिङ एक्सपेन्सेस भित्र यो तिनवटै हेडिङ पर्यो, office and administrative, selling and distribution र यो अपरेटिङ। तर हामीले यहाँ अफिस एन्ड एडमिनिस्ट्रेटिभमा आउने सबै एक्सपेन्सेसहरू जस्तै अफिस एक्सपेन्सेससँग रिलेटेड सबै एक्सपेन्सेसहरू हाम्रो चाहिँ टेलिफोन, टेलिग्राम हैन, लिगल चार्जहरू, जेनरल एक्सपेन्सेसहरू, स्टेसनरी भयो हैन। त्यसपछि हाम्रो अफिसमा हुने चाहिँ अफिस रेन्ट, अफिस इलेक्ट्रिसिटी जस्ता एक्सपेन्सेसहरू, त्यसपछि हाम्रो अफिसमा हामीले प्रोभाइड गर्ने चाहिँ सेलेरीहरू हैन, माथि सेलेरी कि जब कि हामीले माथि पनि लेखिसकेछौँ, तर क्वेसनले दियो भने हाम्रो सेलेरी भनेको अफिसभित्रै जान्छ। र अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, यो सेलिङ रिलेटेड एक्सपेन्सेस जस्तै एडभर्टाइजिङ एक्सपेन्सेस हैन, सोरुमको रेन्ट, सोरुमको चाहिँ इलेक्ट्रिसिटी भयो हैन, सेलिङ भेनहरूको डिप्रिसिएसन भयो, त्यसपछि हाम्रो सेल्स प्रमोसनको लागि गरिएको चाहिँ सेल्स प्रमोसन एक्सपेन्सेसहरू भयो हैन, सेमिनार एक्सपेन्सेस भयो, यो travelling for sales purpose हैन, सेल्समेन चाहिँ सेल्स पर्पोजको लागि ट्राभलिङ गरिराखेको छ भने त्यसको एक्सपेन्सेसहरू भयो है, त्यसपछि क्यारिज आउटवर्ड भयो। यी सबै एक्सपेन्सेसहरू केमा जान्छ भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा जान्छ। अर्को अपरेटिङ एक्सपेन्सेस भन्ने छ। यो अपरेटिङमा जस्तै क्वेसनले हामीलाई दिँदाखेरि, क्वेसन हामीलाई दिँदाखेरि त्यहाँ चाहिँ अपरेटिङ एक्सपेन्सेस अथवा अदर अपरेटिङ एक्सपेन्सेस भनेर दिएको छ भने त्यसलाई हामीले बुझेर अपरेटिङ एक्सपेन्सेसमा राख्छौँ। तर क्वेसनले प्रायः जसो हामीले अपरेटिङ एक्सपेन्सेस भनेर दिएको हुन्छ अनि दियो भने हामीले यसरी राख्ने। यो चारवटा पछि फेरि दुईटा आउँछ जुन चाहिँ करेन्ट एसेट्सका कुरा आउँछ। जस्तै एसेट्स र लाइबिलिटिजको कुरा आयो भने त्यहाँ इन्क्रिज र डिक्रिज कुरा जोडिन्छ। तपाईँहरू यता पनि हेर्नुहुन्छ भने जहाँ जहाँ यो इन्क्रिज डिक्रिज भन्ने छ नि, त्यो या त करेन्ट एसेट्समा छ या त करेन्ट लाइबिलिटिजमा छ। भनेपछि एक्सपेन्सेस र इन्कमको लागि इन्कम स्टेटमेन्ट हेर्नुपर्छ र इन्कम स्टेटमेन्टमा भएका एक के हुन्छन् त, या त इन्कम हुन्छ या त एक्सपेन्सेस हुन्छ। त्यसको लागि हाम्रो प्लस माइनस मात्रै राख्ने हो। जस्तै यहाँ सेल्स छ हैन, यो सेल्सको लागि यो प्लस मात्रै भयो, आम्दानी मात्रै भयो। यहाँ कास्ट अफ गुड्स सोल्ड छ, यो कास्ट अफ गुड्स सोल्डको लागि माइनस मात्रै भयो है। आम्दानीको लागि प्लस र खर्चको लागि माइनस हुन्छ। तर यो जहाँ इन्क्रिज डिक्रिज आउँछ त्यहाँ त्यो करेन्ट एसेट्स हुन्छ या त करेन्ट लाइबिलिटिज हुन्छ, जसको लागि हामीले इन्क्रिज अथवा डिक्रिज भनेर हेर्नुपर्छ। हो त्यस्तै यहाँ पनि increase decrease in prepaid expenses है, प्रिपेड एक्सपेन्सेस, प्रिपेड एक्सपेन्सेसहरू गरिएको छ भने त्यसको घट्यो कि बढ्यो भनेर हेर्ने हो। प्रिपेड भनेको करेन्ट एसेट्स हो र करेन्ट एसेट्स बढ्यो भने माइनस हुन्छ हैन, यहाँ डिक्रिज भयो भने के हुन्छ त प्लस हुन्छ।
हो। त्यसपछि अर्को यो करेन्ट लायबिलिटिजको लागि एउटा जस्तै इन्क्रिज भयो अथवा डिक्रिज भयो के त outstanding expenses, outstanding expenses, outstanding expenses अथवा expenses payable, expenses due, expenses to be paid भनेर दिएको छ र त्यो इन्क्रिज अथवा डिक्रिज भइराखेको छ भने कम्पेरिटिभ दुईवटा इयरको डाटालाई हैन, जस्तै 2020 र 2021 मा डाटा हेर्दा त्यहाँ चाहिँ पहिलाको भन्दा अहिले बढ्यो भने हामीले यो करेन्ट लायबिलिटिज भएकोले प्लस गर्छौँ, पहिलाभन्दा अहिले घट्यो भने के गर्छौँ त डिक्रिज भयो भने माइनस गर्छौँ। र यहाँ जेनरली यी छवटा बुँदाहरूले सबै यो सी नम्बरको हेडिङहरूलाई इन्क्लुड गर्छ है, छवटा। जस्तै यहाँ अर्को कुरा तपाईँहरूलाई मैले अघि पनि फोकस गरेको थिएँ, यो ए नम्बरमा आउने मेन चाहिँ दुईटा बुँदा, एउटा सेल्स र अर्को चाहिँ डेप्टर। बी नम्बरमा आउने तिनवटा पोइन्ट, एउटा कास्ट अफ गुड सोल्ड, दोस्रो चाहिँ क्रेडिटर, तेस्रो चाहिँ हाम्रो इन्भेन्ट्री अथवा स्टक हैन। यसमा दुई, यसमा तिन। अब यो यसमा भएको दुई र यसमा भएको तिन इन्टु गर्नुहुन्छ भने 2 3 र 6 हुन्छ, अर्थात् यो सी नम्बरमा गएर छवटा पोइन्टहरू आउँछ है। जस्तै 1 2 3 4 5 6 छ हैन, त्यो तपाईँहरूलाई यो सजिलोको लागि मैले भनिदिएको, 2 3 र 6 भनेपछि सजिलोको लागि भनिदिएको, यसमा छवटा पोइन्टहरू आउँछ है त। अब सी पछि हामी डीमा जान्छौँ। यो डीमा गइसकेपछि हाम्रो यहाँ आउँछ interest expenses, interest expenses, interest expenses, interest एक्सपेन्सेसमा अब क्वेसनले डाइरेक्टली चाहिँ हामीलाई इन्ट्रेस्ट पेड भनेर दिएको छ भने त्यही राख्छौँ हामी, यो एक्सपेन्सेस हो माइनस गर्छौँ है। तर मानौँ इन्ट्रेस्ट प्रिपेड भनेर दिएको छ भने है, इन्ट्रेस्ट प्रिपेड अथवा प्रिपेड इन्ट्रेस्ट। अब यो प्रिपेड भन्ने बित्तिकै करेन्ट एसेट्स हो हैन। करेन्ट एसेट्सको कुरा आयो भने हामी इन्क्रिज डिक्रिज चाहिँ हेरिहाल्छौँ, अर्थात् इन्ट्रेस्ट प्रिपेड इन्ट्रेस्ट जुन छ त्यो इन्क्रिज भएको छ भने माइनस हुन्छ, डिक्रिज भएको छ भने के हुन्छ त प्लस हुन्छ। यसैले हामीले अझै राम्रोसँग लेख्ने हो भने हामीले इन्क्रिज डिक्रिजको शैलीमा लेख्ने हो भने इन्क्रिज अथवा डिक्रिज है, increase or decrease in prepaid interest, prepaid interest है। अनि अर्को चाहिँ यहाँ आउँछ outstanding, increase decrease in outstanding interest. Outstanding interest भनेको करेन्ट लायबिलिटिज, करेन्ट लायबिलिटिज बढ्यो भने प्लस हो, घट्यो भने के हो त माइनस है। अर्को हाम्रो ई नम्बरमा हेर्नुहुन्छ भने ट्याक्स पेमेन्टका कुरा हेर्छौँ हामी र ट्याक्स पेमेन्टमा गएर यहाँ पनि ट्याक्स पेड दिएको छ भने एक्सपेन्सेस हो माइनस गर्छौँ है। र त्यसपछि यहाँ इन्क्रिज अथवा डिक्रिज, इन्क्रिज अथवा decrease in prepaid interest, prepaid interest छ भने अब प्रिपेड भनेको करेन्ट एसेट्स हो, करेन्ट एसेट्स बढ्यो भने माइनस अनि घट्यो भने के त प्लस है। यसैको जस्तै ट्याक्सकै यदि हाम्रो आउटस्ट्यान्डिङ छ भने त्यति बेला increase decrease in outstanding expenses है, यो करेन्ट लायबिलिटिज हो, यदि इन्क्रिज भयो भने प्लस हुन्छ, डिक्रिज भयो भने के हुन्छ त माइनस हुन्छ है त। र अर्को कुरा यहाँ फर्मेट सुरुदेखि छ, यो हामीले ए नम्बरको सबैलाई प्लस माइनस गरिसकेपछि यहाँ बाहिर अमाउन्ट लेख्छौँ, प्लसमा आयो भने प्लस लेख्छौँ, माइनसमा आयो भने माइनस लेख्छौँ। दोस्रोको पनि सबै हेडिङहरूलाई प्लस माइनस गरेर यहाँ टोटल गर्छौँ, टोटल गरेपछि जति आउँछ, यो चाहिँ खर्चकै यसमा बढी हुन्छ, माइनस भएर आउँछ भने माइनसै राख्छौँ है। सी नम्बरको पनि यहाँ चाहिँ हाम्रो सबै एक्सपेन्सेसहरू बढी भएकोले यिनीहरूको यो माथि चारवटा हेडिङ एक्सपेन्सेस हो, माइनस माइनस, यो पनि माइनस, यो पनि माइनस हैन। र यो सबैको टोटल गर्छौँ, बाहिर राख्छौँ। प्लस भए प्लसमा, माइनस भए माइनसमा। इन्ट्रेस्ट एक्सपेन्सेसका सबै टोटल अमाउन्टलाई हामीले बाहिर राख्छौँ र अर्को ट्याक्स पेमेन्ट आउँछ, ट्याक्स पेमेन्टको अमाउन्टलाई हामीले बाहिर राख्छौँ। यी सबै अमाउन्टलाई बाहिर राखिसकेपछि अब यहाँ चाहिँ ई पछि हाम्रो एफ पनि छ, त्यसलाई पनि हामी गर्छौँ। ओके साथीहरू, अब यो डी ई, ई पछि हामी एफमा जान्छौँ है। एफ नम्बरमा यो एफमा चाहिँ अदर इन्कम्सहरूलाई राख्ने। अदर इन्कम्समा जस्तै रेन्ट रिसिभ्ड अथवा चाहिँ commission, rent or commission received छ भने त्यो आयो हैन, अथवा चाहिँ इन्ट्रेस्ट रिसिभ्डहरू छ भने अथवा अरू कुनै इन्कम, अदर इन्कम्स। हामीले के बुझ्नु पर्यो, सेल्स बाहेकका हैन, सेल्स बाहेकका जति पनि इन्कम्स रिसिभ्डहरू हुन्छन् नि तिनीहरूलाई हामीले यहाँ ल्याएर राख्न पाउँछौँ। यो इन्कम भएकोले यो प्लसमै हुन्छ है, इन्कम भएकोले यो प्लसमा हुन्छ र यसको टोटल गर्छौँ, यहाँ बाहिर लैजान्छ अमाउन्टलाई। अब एफ पछि जी नम्बर आउँछ। यो जी नम्बरमा हाम्रो other extra ordinary activities भन्ने आउँछ। अदर एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज भन्ने हेडिङ आउँछ, जसमा हाम्रो एउटा इन्क्रिज अथवा डिक्रिज, इन्क्रिज अर डिक्रिज भन्ने बित्तिकै के हुन्छ त, या त करेन्ट लाइबिलिटिज हुन्छ या त करेन्ट एसेट्स हैन। त्यो यो पहिला करेन्ट एसेट्स लेखौँ। Increase decrease in short term investment, short term investment and marketable securities, marketable securities. यसमा चाहिँ हाम्रो सर्ट टर्म इन्भेस्टमेन्टहरू र मार्केटेबल सेक्युरिटिजहरू छ भने त्यो इन्क्रिज भएको छ भने यो current liabilities minus current assets हो, इन्क्रिज भयो भने माइनस हुन्छ अनि डिक्रिज भयो भने के हुन्छ त, प्लस हुन्छ। अब अर्को फेरि लाइबिलिटिजको लागि increase or decrease in bank overdraft, bank overdraft and short term borrowing, short term borrowings छ भने त्यो करेन्ट लाइबिलिटिज हुन्छ। करेन्ट लाइबिलिटिज बढ्यो भने प्लस हुन्छ, घट्यो भने माइनस हुन्छ। इन्क्रिज भयो भने प्लस, डिक्रिज भयो भने माइनस। र यिनीहरूको पनि हामी टोटल गरेर आउट कलममा लैजान्छौँ। र अब सबैको टोटल हाम्रो हामी अघि फर्मेट बनाएको थियौँ होइन, ए नम्बरको cash sales and collection from debtor होइन, बी नम्बरमा हामीले लेखेको छौँ नि cash purchase and payment to supplier, C नम्बरको यो payment to employees and other operating expenses, D नम्बरको इन्ट्रेस्ट एक्सपेन्सेस, यो ई नम्बरको ट्याक्स पेमेन्ट होइन, ट्याक्स एक्सपेन्सेस, त्यसपछि यो एफको अदर इन्कम्स र जीको अदर एक्स्ट्रा अर्डिनरी एक्टिभिटिजको जति टोटल आउँछ त्यो सबैलाई हामीले अन्डरलाइन गरेर यहाँ सबैको टोटल लाउँछौँ र यो टोटललाई के भन्छौँ त, total cash flow from operating activities.
टोटल सिएफ भनेपछि cash flow, total cash flow from operating activities। र यो हामी फर्मेटमा एक नम्बरमा अपरेटिङ एक्टिभिटिज लेखेको थियौँ, त्यही भएर यहाँ वान लेखेर यसलाई के गर्छौँ त? हामी क्लोज गर्छौँ। यो हाम्रो यो लाइन यहाँ चाहिँ के हुन्छ? हाम्रो यो क्लोज हुन्छ है। अब यो भइसकेपछि अब हामी एक नम्बरमा अपरेटिङ लेखेछौँ। अब यो दुई नम्बरमा जान्छौँ। दुई नम्बरमा हाम्रो के छ भन्दा cash flow from investing activities भनेर इन्भेस्टिङको कुरा आउँछ। यसमा जम्मा दुई लाइन मात्रै हामीले लेख्नु छ, एउटा पर्चेस, अर्को सेल्स, तर के को? फिक्स एसेट्स र इन्भेस्टमेन्टको। भनेपछि purchase of fixed assets and investment। Purchase गर्दाखेरि क्यास आउटफ्लो हुन्छ, माइनस हुन्छ भने अर्को sales of fixed assets and investment। Sales गर्दाखेरि क्यास इन्फ्लो हुन्छ, त्यही भएर यहाँ प्लस हुन्छ। र यो दुईटाको हामी टोटल गर्छौँ र यो टोटललाई पनि हामीले यहाँ लेखेर त्यसलाई के भन्छौँ त? टोटल, अघि जस्तो total cash flow from investing activities, यसलाई दुई नम्बर दिन्छौँ। थर्ड नम्बरमा cash flow from financing activities, financing activities। यो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा हामीले फन्ड कसरी रेज गर्ने, कम्पनीको लागि चाहिने फन्ड चाहिँ कसरी मेन्टेन गर्ने, कसरी रेज गर्ने, अर्थात् सोर्सेस अफ फन्डहरू खोज्ने हो भने, र अर्को चाहिँ त्यो फन्डहरू कसरी युटिलाइज हुन्छ त, अर्थात् त्यो फन्ड डिक्रिज कसरी हुन्छ है, त्यो कुराहरूलाई राख्छौँ। जहाँ सबैभन्दा पहिला issue of share and preferences, issue of share and preferences share है। यो इस्यु गर्दाखेरि फन्ड चाहिँ इन्फ्लो हुन्छ, अर्थात् क्यास इन्फ्लो हुन्छ, त्यही भएर यो प्लस हुन्छ। त्यसपछि issue of bond and debenture, issue of bond and debenture, यो पनि इस्यु गर्दाखेरि क्यास आउँछ। र त्यसपछि increase in share premium, share premium increase भयो भने त्यो पनि हुन्छ, अथवा चाहिँ increase in paid up capital, share प्रिमियमलाई हामीले पेड अप क्यापिटल पनि भन्छौँ, त्यही भएर इन्क्रिज इन सेयर प्रिमियम अथवा increase in paid up capital पनि भन्न पाइन्छ। र यसपछि हाम्रो increase in bank loan, bank loan increase भएको छ भने त्यो ब्याङ्क लोन पनि इन्क्रिज हुँदाखेरि के हुन्छ त? क्यास इन्फ्लो हुन्छ है। र त्यसै गरी यो चारवटा हामी लेख्यौँ होइन, issue of share and preferences share, issue of bond and debenture, increase in share premium, increase in bank loan। अब यो चारवटैको अपोजिट, जस्तै यहाँ चाहिँ इस्यु अफ सेयर छ भने त्यसको अपोजिट के भयो त? रिडम्सन, फिर्ता होइन, Redemption of share or preferences share, Share or preferences share redemption गर्दाखेरि क्यास आउटफ्लो हुन्छ, जसलाई माइनस गर्ने हामी। अब त्यसै गरी यो फर्स्टको लेख्यौँ होइन हामीले, यो सेकेन्डको हेर्नुहोस् त, issue of bond and debenture छ भने यसको पनि redemption of bond and debenture, redemption of bond and debenture, यो पनि क्यास आउटफ्लो हुन्छ, माइनस गर्छौँ। र त्यसपछि इन्क्रिज इन सेयर प्रिमियम थियो है। अब हामीले बोन्ड र डिभेन्चरहरू फिर्ता गर्दाखेरि यदि प्रिमियममा रिडम्सन गरेको छौँ भने सेयर त्यसपछि डिभेन्चर बोन्डहरू हामी प्रिमियममा रिडम्सन गरेको छौँ भने त्यो चाहिँ premium on redemption of debenture अथवा बोन्ड है, डिभेन्चर अर बोन्ड त्यो भयो। अर्को चाहिँ loan, repayment of loan, repayment of loan, repayment of loan र डिभिडेन्ड पेड, डिभिडेन्ड पेड। अब यसरी हाम्रो यहाँ 9वटा पोइन्टहरू आयो है। सुरुको यो चारवटा जुन पोइन्ट छ, यो चारवटाले फन्डलाई रेज गर्दैछ, अर्थात् चाहिँ फन्डलाई इन्क्रिज गर्दैछ, क्यास इन्फ्लो गराउँदैछ, जसलाई हामीले प्लस भनेर लेखेको छौँ भने बाँकी यो पाँचवटा यो फन्डलाई डिक्रिज गर्दैछ, क्यास आउटफ्लो हुँदैछ र क्यास आउटफ्लो भयो भने त्यति बेला माइनस हुन्छ है त। अब यिनीहरूको हामी टोटल गर्छौँ। Total cash flow from financing activities, financing activities, जहाँ हामीले यो सबै प्लस माइनसको टोटल आउँछ र यो टोटललाई हामीले टोटल क्यास फ्लो, सिएफ भनेको cash flow, total cash flow from financing activities भनेर लेख्छौँ, जसलाई हामीले यो हाम्रो 3 नम्बरको टोटल भएकोले यहाँ हामी 3 नम्बर भनेर लेख्छौँ। अब तपाईँ हेर्नुहुन्छ भने 1 number cash flow from operating activities भनेर लेखिसकेछौँ, 2 नम्बरमा cash flow from investing activities यहाँ आइसकेको छ भने 3 नम्बरमा cash flow from financing activities आइसक्यो। अब यो तिनटैको समलाई हामी एक ठाउँमा तिनवटैको सम निकाल्छौँ, जसलाई हामीले net change in cash or cash, net change in cash or cash equivalent भनेर भन्छौँ है। In cash or cash equivalent यो भनेको कसरी आउँछ त, तपाईँको 1 + 2 + 3, यो 1 भन्नाले cash flow from operating activities, 2 भन्नाले हाम्रो cash flow from investing activities र यो 3 भन्नाले cash flow from financing activities। तिनवटैको सम निकाल्यो भने जुन ब्यालेन्स आउँछ त्यसमा हामी फेरि एड गर्नुपर्छ। एड भनेको opening cash or bank, opening cash or bank balance, cash र ब्याङ्कको ओपनिङलाई एड गर्छौँ र ओपनिङलाई एड गरेपछि यहाँ क्लोजिङ ब्यालेन्स आउँछ, जसलाई हामीले closing cash or bank balance भनेर भन्छौँ है। अब यो फर्मेटमा तपाईँहरू हेर्नुहुन्छ भने 3 नम्बरमा cash flow from financing activities, financing एक्टिभिटिजको लागि सेयर अथवा प्रिफरेन्सेस सेयर इस्यु गर्दाखेरि क्यास इन्फ्लो हुन्छ, सेयर इस्यु सेयर बेच्दाखेरि क्यास आउँछ, त्यही भएर प्लस हुन्छ। अर्को चाहिँ बोन्ड अथवा डिभेन्चरहरू, ऋणपत्रहरू, बोन्डहरू चाहिँ इस्यु गऱ्यो भने त्यसबाट क्यास इन्फ्लो हुन्छ, क्यास आउँछ, क्यास प्लस गर्छौँ। अर्को चाहिँ इन्क्रिज इन सेयर प्रिमियम, सेयर प्रिमियममा इस्यु गर्दाखेरि क्यास इन्फ्लो हुन्छ, जसलाई हामीले प्लस गर्छौँ। र त्यसै गरी अर्को increase in bank loan, bank loan चाहिँ ब्याङ्कको लोन इन्क्रिज भयो भने त्यो कसरी इन्क्रिज हुने हो भन्दाखेरि लोन लिएपछि क्यास इन्फ्लो हुन्छ, त्यो पनि प्लस हो। त्यसै गरी redemption of share or preferences share हैन, अर्को चाहिँ premium on redemption of debenture अथवा बोन्डहरू छ भने, त्यसपछि रिपेमेन्ट अफ लोन, लोनको रिपेमेन्ट फिर्ता गरियो भने, र अर्को डिभिडेन्ड पेड, डिभिडेन्डहरू पेड गरियो भने क्यास आउटफ्लो हुन्छ, जसलाई हामीले यहाँ माइनस गरेर लेख्यौँ। सबैको सम गरियो। यहाँ चाहिँ net change in cash or cash equivalent निकाल्नलाई cash flow from operating activities, cash flow from investing activities, cash flow from financing activities तिनटैको sum निकाल्छौँ र लास्टमा एड गर्छौँ ओपनिङ क्यास अर ब्याङ्क ब्यालेन्सलाई। क्वेसनले ब्यालेन्स सिटमा दिएको हुन्छ, ब्यालेन्स सिटमा ओपनिङ ब्यालेन्सलाई एड गर्छौँ र एड गर्ने बित्तिकै ब्यालेन्स सिटको एसेट्स साइडमा क्यास अर ब्याङ्कको जुन क्लोजिङ ब्यालेन्स दिन्छ त्यो क्लोजिङ ब्यालेन्स ब्यालेन्स सिटको क्लोजिङ ब्यालेन्ससँग हामीले निकालेको क्लोजिङ ब्यालेन्स इक्वल हुनुपर्छ, मिल्नुपर्छ। यदि ब्यालेन्स सिटको opening cash or bank balance add गर्दा क्लोजिङ क्यास ब्यालेन्स आयो भने हामीले गरेको यो सल्युसन करेक्ट छ, यदि आएन भने कतै न कहीँ मिस्टेक भएको छ भन्ने कुरा हामी बुझ्छौँ है त।